नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीति सँगसँगै विभिन्न किसिमका घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीतिक रूपमा भन्ने हो भने दिन प्रतिदिन मात्रै होइन, पल पलमा नयाँ नयाँ घटनाक्रमको विकास भइरहेको हामी देख्न सक्छौँ। आज राष्ट्र अत्यन्तै अप्ठ्यारो र संवेदनशील अवस्थामा परेको आभास हुन्छ। राजनीतिक दलका पार्टीहरूको अथवा राजनीतिक दलहरूको भूमिका के हो, यो बारेमा उनीहरूले के काम गरिरहेका छन् जनताले प्रष्टै देख्ने जमाना आएको छ। हात हातमा मोबाइल छ, हात हातमा इन्टरनेट छ, यसले पल पलको खबर चाहिँ सबै कुरा देखाएको छ, केही कुरा लुक्ने अवस्थामा छैन। तैपनि नेपालमा सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउन खोज्यो, जनताको मुख थुन्न खोज्यो भनेर आरोप खेपिराखेको छ। आज मात्रै मिडिया काउन्सिल विधेयक पारित भएको छ। यो पारित हुँदा पनि जनताहरू आत्तिएका छन्, कतै सामाजिक सञ्जाल नियमन गर्नका लागि बनेको विधेयक त होइन भनेर प्रश्न उठिराखेको छ। त्यो होइन भन्ने पनि आएको छ। वास्तविकता के हो, राज्यले किन यस्तो गर्दैछ? नेपालका मौलिकताहरू हराएर गइरहेका छन्। न हाम्रो खानपिनमा मौलिकता छ, न हाम्रो लवाइमा मौलिकता छ, न हाम्रो आफ्ना दिन प्रतिदिन हुने गतिविधिमा मौलिकता छ। जम्मै हामी विदेशी संस्कृति, विदेशी परम्परा र विदेशी तौर तरिकामा अभ्यस्त भएका छौँ। यो गर्दाखेरि न हामी सम्पूर्ण रूपमा विदेशीको हुन सकेका छौँ, न आफ्नो परम्परा अँगाल्न सकेका छौँ। मध्य भागमा हामी यता न उताको अवस्थामा पुगेका छौँ। किन यस्तो भइराखेको छ मुलुक? आज हामीले कुरा गरिरहँदा दलित खोइ भनेर आन्दोलन गरिरहेका खगेन्द्र सुनार पक्राउ परेको समाचारहरू सार्वजनिक भइराखेका छन्। यस्तो अवस्थामा एउटा जिम्मेवार राजनीतिक दलको भूमिका के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा मौलिक जरोकिलो पार्टीका महासचिव टार्जन श्रेष्ठ, जो प्रकाश श्रेष्ठका नामले पनि चिनिनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मौलिक जरोकिलो पार्टीका महासचिव टार्जन श्रेष्ठ यानि कि प्रकाश श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै नमस्ते, धन्यवाद।
यहाँको नाम पनि अलिकति अप्ठ्यारै लाग्यो होइन? अब टार्जन भनेर भन्दाखेरि अब नाममै मौलिकता पाइएन भनेर फेरि प्रश्न उठाउनु होला साथीभाइहरूले। टार्जनको अर्थ के हो? यहाँले टार्जन चाहिँ किन राख्नु भयो? मैले यहाँबाट सुरुवात गरेँ अलिक फरक भावनाले है।
यो खास नाम चाहिँ प्रकाश श्रेष्ठ हो।
हजुर,
म चाहिँ त्यति बेला फुटबलहरू खेल्ने भए हुनाले अनि त्यस्तै क्रममा मेरो गुरुले चाहिँ यो टार्जन जस्तो फुर्ती भएर खेल्छ फुटबल भन्ने बेला त्यो प्रसङ्गमा चाहिँ टार्जन टार्जन भनेको अब अधिकांशले चाहिँ मलाई टार्जनै भनेर चिन्ने परिस्थिति आयो। त्यो टार्जन भन्दै गर्दा अब मेरो नाम यो होइन भनेर कतिलाई भन्ने, त्योभन्दा बरु मेरै नाम टार्जन हो भन्ने जे हो त्यसलाई चाहिँ स्वीकार गरिआएपछि
तर त्यहाँ अलिकति मौलिकता त गुमेछ। मौलिक जरोकिलो पार्टीको नाम चाहिँ अब अङ्ग्रेजी नाम राख्दाखेरि मान्छेहरूले अलिकति अप्ठ्यारो मान्लान् भनेर मैले यो प्रश्न चाहिँ सुरुवात गर्दै, किनभने क्रिया प्रतिक्रिया आइहाल्छ क्या यो विषयमा।
एकदम एकदम नाम प्रकाश श्रेष्ठ नै हो। टार्जन चाहिँ कसैले भनिदियो, हो मैले राखेको पनि होइन, कसैले मलाई भन्यो, त्यो कतिको लागि नभन भन्नु र त्यही हुनाले बरु भन्नेकै मुख दुखोस्, मैले माइन्ड गरेन भने त कसैले गाली गरेको छ भने मैले गाली मानिनँ भने त भइहाल्यो नि, उसैको मुख दुख्ने हो भनेर म पनि त्यो कुरालाई सहज स्वीकार गरे हुनाले प्रकाश श्रेष्ठ बरु कम चिनिन थाल्यो, टार्जन श्रेष्ठ बढी चिनिन लाग्यो हुनाले अब यो मौलिक हो किन भन्नाले मौलिकको दुईवटा तरिका हुन्छ।
उपनाम हो त्यो।
एउटा चाहिँ मूलसँग जोडिएको धर्म संस्कृति, उसको रीतिरिवाज, उसको नामाकरण यहाँसँग जोडिएको मौलिक भयो त्यो। अर्को मौलिक भनेको त्यो क्रिएटिभिटीलाई पनि मौलिक भन्छ क्या। जस्तो 8-9 कक्षा 10 कक्षातिर तपाईँको मौलिक उत्तर दिनुहोस् भने जरोसँग जोड्यामा उत्तर दिनुहोस् भने होइन नि, क्रिएटिभ उत्तर दिनुहोस् भने हो। हुनाले यो टार्जन पनि मौलिक नै हो भने।
ल ठिक छ, मैले यहाँको नाम अलिकति फरक खालको र अलिक विशेष खालको भावनाले दर्शकलाई त्यो प्रष्ट होस् भन्ने हिसाबले गरेँ। अर्को कुरा, तपाईँलाई मैले सरसर्ती हेर्दा तपाईँ पछाडि टुप्पी चाहिँ अलि मुठै पाल्नु भएको छ होइन? अब तपाईँको छोराको पनि त्यस्तै देखाएको थिएँ के अरे है। यो चाहिँ के हो? यसको यो पनि मौलिकतासँग जोडिएर हो अथवा यो यसको अर्थ के छ?
यो यस्तो हुन्छ, टुप्पी पाल्ने यो हिन्दू परम्परामा प्राय सबैले नै टुप्पी पाल्ने हो। इभन म सानो सानो हुँदाखेरि थारूकोदेखि मगरकोदेखि सबैको टुप्पी देखिन्थ्यो पहिला। अब अहिले के आयो, अहिले चाहिँ मान्छे या त बढी कम्युनिस्ट भयो वामपन्थी के, जो चाहिँ ठिक धर्मको विरोधी हो, सङ्गठित विरोधी हो क्या हो भने, धर्म अफिम हो भन्यो अथवा एबोलिसन्स अफ रिलिजन्स भन्यो नि। अनि अधिकांश नेपालका मान्छे चाहिँ वामपन्थी अथवा कम्युनिस्ट भइदियो हुनाले उसको पहिलो आक्रमण टुप्पीमा भयो कि त्यो फालिदियो। तर म चाहिँ मौलिकताको त्यो बागडोर सम्हाल्ने मान्छे भए हुनाले जो कम्युनिस्टहरूले फाले नि त्यो चाहिँ मैले सुरुवात गरेको पहिलो कुरा। दोस्रो कुरा यो परम्परा, यो संस्कार हुन्छ कि संस्कार व्यक्तिगत हुन्छ, त्यो संस्कार समुदायले अपनायो भने त्यो संस्कृति हुन्छ, अनि त्यसको निरन्तरता भयो भने त्यो चाहिँ परम्परा हुन्छ कि। मैले त्यो परम्परा धान्नको लागि यो टुप्पी राखेको हो। र त्यो बुढोपाका यस्तोले त्यसको अवलम्बन गर्यो भने त्यो त्यति फेसनेबल हुँदैन कि युवाले अथवा स्टारले त्यो चिज बनायो भने त्यो फेसनेबल हुन्छ। त्यो फेसनेबल सँगसँगै एउटा संस्कारको निरन्तरता पनि जान्छ, रोल मोडल हुन्छ, त्यसको निरन्तरता पनि हुन्छ कि लकिरके फकिरै तरिकाले होस् तर त्यसको निरन्तरता चाहिँ सुरु हुन्छ।
त्यो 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 रोल मोडल हुन्छ होइन त्यो।
त्यस कारणले मैले चाहिँ पाल्नु पर्यो।
अनि यसको चाहिँ यहाँले मौलिकताको लागि अथवा एउटा युवाले अथवा एउटा कसैले गर्दा, बुढापाकाले गर्दा त्यो रूढिवादी परम्परा होला, अथवा तपाईँ जस्तो युवाले गर्दा रोल मोडल हुन्छ भने जस्तो रोल मोडल त हुने भयो। त यसको काम चाहिँ के रहेछ? तपाईँहरूले यो पक्कै पनि अध्ययन अनुसन्धान त गर्नुभएको छ, तपाईँको पार्टीले गरेकै छ, यसको काम चाहिँ के रहेछ खासमा?
यस्तो हो, अब यसको पूर्ण एकदम भित्र गहन व्याख्यामा चाहिँ म नजाउँ। किन नजाउँ भने हाम्रोमा जरो किलोमा दुईवटा चिज हुन्छ कि बडो महत्त्वपूर्ण प्राथमिक चिज नै त्यो हुन्छ कि राजनीति गर्ने मान्छेले राजनीतिको व्याख्या गर्ने हो, धर्मको व्याख्या मैले गर्ने होइन कि, किनभने म त राजनीतिमा मेरो जिम्मेवारी हो नि होइन। यो टुप्पी पाल्ने किन, शिखाको महत्त्व किन, धर्मको महत्त्व किन भन्ने बारेमा तपाईँले जरो किलो महाअभियानको होइन, हाम्रो यो दसटा गुरुदेखि लिएर अथवा धर्मसङ्घको सनातन धर्म महासङ्घका जो पदाधिकारीहरू हुनुहुन्छ उहाँसँग गर्दा राम्रो। म चाहिँ के राजनीतिक मान्छे भएँ कि मैले चाहिँ राज्यको, राजनीतिको, समाजको होइन यो बारेमा म चाहिँ कुरा गर्न लायक मान्छे हुँ अहिले
होइन? अब फेरि अझै जोड्न मन लाग्यो, तपाईँको व्यक्तिगत कुरासँगै जोड्न मन लाग्यो। तपाईँको जस्तो नेपालमा राजनीति गरेपछि पेसै राजनीति बनाउँछन् नि होइन, विदेशीहरूले अप्ठ्यारो लाग्दो रहेछ, त्यो तेरो प्रोफेसन के हो, तेरो पेसा के हो भनेर यहाँको कुनै राजनीतिक मन्त्रीलाई, कुनै अमुक दलको नेतालाई, ठुला पार्टीका नेतालाई सोध्ने हो भने मेरो पेसा राजनीति हो, होइन के हो पेसा गर्छ, होइन राजनीति हो भनेर भनेका कुराहरू हामी सुन्छौँ के।
हो।
धेरैजसो मान्छेले राजनीति गर्ने मान्छेहरूले पेसा नै राजनीति बनाए, उत्पादनको क्षेत्रमा लागेनन् होइन।
त्यो
अनि उनीहरूको कमाई खाने भाँडो पनि राजनीति भयो, कमिसनका चक्कर पनि त्यही चले, सरुवा बढुवाका चक्कर पनि त्यही चले, आफ्नो पार्टीको मन्त्री छ भने फाइल बोकेर सिंहदरबार, सिंहदरबारदेखि विभाग, विभागदेखि अब सानतिना सरकारी अफिससम्म जाने उनीहरूको काम, त्यहीँबाट आएको पैसाले उनीहरूले जीविकोपार्जन गरेका हामीले प्रश्न देखेका छौँ। तपाईँले आफ्नो पेसा गर्नुभएको छ क्या, राजनीति सँगसँगै तपाईँले उत्पादनको काममा लाग्नु भएको छ। म पुगेको छु, सेवालय भनेर राख्नु भएको छ, अरूले होटेल भनेर अथवा लज भनेर अथवा रेस्टुरेन्ट भनेर नाम राखेका हुन्छन् होइन, गेस्ट हाउस भनेर राखेका हुन्छन्, तपाईँले सेवालय भनेर राख्नु भएको छ, सेवाशाला, सरी सेवाशाला भनेर राख्नु भएको छ।
सेवाशाला।
मैले यही जान्न खोजेँ क्या, त्यो किन त्यो नाम राख्नुभयो अनि किन राजनीतिक पेसा हुँदा हुँदै अर्को पेसा अँगाल्नुभयो? यहाँ त राजनीति गर्नेले त पेसा उत्पादनको काममा त लाग्ने नै होइन भन्ने भाष्य निर्माण भएको छ नि, के हो यहाँको अलि यति छास छैहाले?
प्रथम कुरा चाहिँ के हो भने यो हेर्दा साधारण लागे पनि एउटा अहिलेको कपुतन्त्रको जो नेताहरू छन् नि, राजनीतिमा लागेका मान्छेहरू छन् नि, उसले मेरो पेसा राजनीति हो भन्दै गर्दा नेपालको अहिलेसम्मको सबभन्दा ठुलो समस्या भने भ्रष्टाचार यस्तो हो नि, अनियमितता यस्तो छ नि त, यसको मूल जरो नै त्यही छ कि। र उसले राजनीतिलाई पेसा हो है भनेर आम सर्वसाधारण जनताहरू हुन्छ नि, उसलाई ठुलो त्यो भ्रममा राखिरहेको हो। र अहिलेसम्मको जति पनि समस्या समाधान गर्नु छ, आर्थिक अनियमितता होइन, घुसखोरी, यो भ्रष्टाचारको यदि समाधान गर्नु छ भने त्यो राजनीति गर्ने मान्छेले उसको आफ्नो एउटा पेसा हुनुपर्छ, ताकि ऊ राजनीतिबाट रिटायरमेन्ट भइसकेपछि चाहिँ उसले आफ्नो पेसा गरेर खान्छ। बाराक ओबामाले रेस्टुरेन्टमा गएर काम गरेको देख्यौँ त हामीले। फ्रान्सको राष्ट्रपति उसले रिटायरमेन्ट भइसकेपछि रेस्टुरेन्टमा काम गरेको देखेको थियौँ त हामीले, होइन? भनेपछि नेपालमा चाहिँ त्यो अहिलेको राजनीतिक दलमा गुट उपगुट बनाएर त्यो टाँसिराख्ने हुन्छ नि, त्यसको मेन कारणै त्यही। यहाँसम्म कि त्यो सामाजिक सञ्जालमा एउटा नेता स्त्रीले, महिलाले सामाजिक सञ्जालमा आएर टिकटकमा आएर स्तन देखाएर पैसा कमाउनु पऱ्यो नि, त्यो किन? किनभने अब पेसा छैन त, राजनीतिबाट विमुख भइसकेपछि, रिटायर भइसकेपछि अथवा नचलेपछि खान चाहिँ परेन, त्यति मात्रै हो। र अहिलेसम्मको नेपालमा जति पनि तस्करको कुरा आउँछ नि, प्रत्यक्ष सुन चोर्नेदेखि लिएर तामा चोर्नेदेखि लिएर पितल चोर्नेदेखि लिएर सबै कारण के हो? राजनीति गर्ने मान्छेले आफ्नो अलग एउटा पेसा नबनाइदिए भए हुनाले ऊ चाहिँ बाध्य बस बाँच्न त पर्यो, मर्ता क्या नै कर्ता के। अनि उसले चोर्न पनि थाल्यो। यहाँसम्म कि उसको यहाँ नेपालमा आएका जति सुन तस्करदेखि लिएर लुटपाटदेखि लिएर मान्छे पैसा ठग्ने छ नि, अहिले सहकारीको कुरा छ नि, सब यही काममा,
राजनीति गर्नेहरू नै हो।
त्यही काममा मात्र होइन। आजसम्मको मैले भने नि अहिलेसम्मको जस्तो युएसएडका कुराहरू आए नि अहिले बन्द गरिदिन बित्तिकै,
हेर्नु त, नेपालको धर्म सक्नका लागि त कलाकारहरू प्रयोग भएको छ नि त, यो एसेट मार्फत पत्रकारहरू प्रयोग भएको छ नि।
अनि त्यो कारण अनि राजनीतिक दलका त्यो आइएनजिओ एनजिओ पाल्नेहरू सबै राजनीतिक अहिले दलका कार्यकर्ता होइन नि सबैका, हिजोदेखि चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, होइन। त्यो एउटा तपाईँले उठाउनु भएको प्रश्न छ नि कि तपाईँको पेसा कसरी छ र तपाईँ राजनीतिमा कसरी लागिरहनु भएको छ भन्ने, यही चिजको ब्यालेन्स गर्नु नजान्नाले अथवा गर्नुपर्छ भन्ने मान्यता नहुनाले यहाँसम्मको नेपालको खास मूल समस्या भ्रष्टाचार, अनियमितता यो छ नि, यहाँसम्म हामीले खेप्नु पर्यो। र म नेपालको मौलिक जरोकिलो पार्टीको महासचिव भइसकेपछि यो देशलाई उदयमान गराउँछु भन्दै गर्दा मैले त्यो तिनीहरूले ल्याएको गल्ती छ नि, कपुतन्त्रले ल्याएको गल्ती मैले दोहोऱ्याउनु हुँदैन।
यो तपाईँले कपुतन्त्र भनेर भनेको भन्ने हुनुहुन्छ अघि, के हो कपुतन्त्र भनेको चाहिँ खास यसको पुरा रूप?
खास यो
हामी त गणतन्त्र सुन्यौँ, प्रजातन्त्र सुन्यौँ, लोकतन्त्र सुन्यौँ होइन, तपाईँले कपुतन्त्र भनेर एउटा वर्ड ल्याउनु भयो। तपाईँको अध्यक्ष सुशील गौतमले पनि पटक पटक यो ल्याउनुहुन्थ्यो, मैले बिर्सेँ क्या ठ्याक्क। यो कपुतन्त्र चाहिँ के भन्नु?
कपुतन्त्र भनेको खास गाली गरेर चाहिँ होइन है। क भनेको कम्युनिस्ट, पु भनेको पुँजीवादी, यसको घोलमेल मिलेर के त्यसको दुईटाको चिज चाहिँ घोलमेल मिलाएर आएको चिजहरू कस्तो हुन्छ भने कोही कोही राम्रै चिजको पनि घोलमेल मिल्दैन क्या। जस्तो करेला चाहिँ शरीरको लागि लास्टै राम्रो, भिन्डी लास्टै राम्रो, सिङ्गल सिङ्गल खाँदा, छुट्टा छुट्टै खाँदा दुईटाले मिसायो भने विष जस्तो भन्छ अरे क्या। हो त्यस्तै चाहिँ कम्युनिस्ट र पुँजीवादीको घोल बनाएको अहिलेको नेपालको राजनीतिक सबै त्यही हो। हिजोको काङ्ग्रेसदेखि आजको स्वतन्त्रसम्म अरू पछाडि आउँदै गरेका झिल्केहरू छन् नि, यसको सबको त्यही चिज हो। त्यही हुनाले यसलाई छोटकरीमा नाम भन्ने बेलामा कपुतन्त्र, त्यो गुण होइन। गुण त फेरि छुट्टै होला, अहिलेसम्म भोगे अनुसार त कपुतै छ गुण त होइन कि मान्नुहुन्न र? मान्नुहुन्छ नि, गुण त्यसको कपुत नै छ, तर गुण गुणवाचक नाम होइन कि यो भनौँ कि एउटा सर्ट फर्म भनौँ न, कम्युनिस्ट र पुँजीवादी तन्त्र भनेको चाहिँ कपुतन्त्र भन्ने हिसाबले आएको हो।
अब सेवाशालाको चर्चा थोरै गरिहालौँ न। यहाँले सेवाशाला भनेर सुरुवात गर्नुभयो, होटेल किन लेख्नु भएन, लज किन लेख्नु भएन, गेस्ट हाउस किन लेख्नु भएन? होटेल, लज र गेस्ट हाउसले जे दिने हो तपाईँको सेवाशालाले पनि दिने त्यही हो, तर किन सेवाशाला लेख्नुभयो त यहाँले?
यस्तो हुन्छ, परिभाषा गर्ने बेलामा हाम्रो हातमा केही चिज भएन भने चाहिँ त्यो हाम्रो रहँदैन कि। जस्तो होटल भन्ने पनि लज भन्ने पनि हस्पिटालिटीको क्षेत्रमा जसलाई नेपालीमा चाहिँ आतिथ्य सत्कार उद्योग भनिन्छ, आजसम्म नेपालमा आतिथ्य सत्कार अथवा हस्पिटालिटी इन्डस्ट्री भन्दै गर्दा नाम हेर्ने भने त्यही hotel, lodge, guest house, restaurant होइन, रिजोर्ट्स, फाइभ स्टार होटलको होइन, कुनै पनि अरू त अरू हामीले ओहो गाउँको कुरालाई गराउनुपर्छ भन्ने गर्दा होमस्टे भन्छ नि, होमस्टे घरमा बस्ने, त्यसको त झन् घरबास त्यसको झन् पृथक त त्यो त्यसको कहानी छुट्टै छ युकेमा अलग, त्यहाँबाट सुरु भयो क्या त्यसको।
घरवास।
अनि सकेपछि हामीले अतिथि देवो भव भन्दै गर्दा त्यो हाम्रो अतिथि देवो भवको भाव केले बोक्ने त? होटेलले, लजले, गेस्ट हाउसले, रिजोर्टले, जो हाम्रो हुँदै होइन। अनि यस्तो हाम्रो एउटा नवीनतम अथवा त्यसलाई चाहिँ के भनौँ त्यसलाई इन्भेन्सन एन्ड इनोभेसन्स नभए हुनाले त्यो बोक्ने त्यो इस्टाब्लिसमेन्ट भन्छ क्या, त्यो इस्टाब्लिसमेन्ट छैन रहेछ हाम्रो। यो त हामी जरोकिलो मान्ने मान्छेहरूले जेलाई पनि नेपाल केन्द्रित विचार बनाएर हेर्छौँ नि त। म त फेरि हस्पिटालिटीको स्टुडेन्ट, फेरि होटल म्यानेजमेन्ट पढाएको, अनि मैले चाहिँ जिज्ञासा राखेर ओहो भनेर नेपालको मौलिक अतिथि सत्कारको चिजलाई अनुसन्धान गरेर खोजेर ल्याएर अहिले चाहिँ अतिथि देवो भव बोक्ने चाहिँ के चिज हो भन्यो भने नेपालमा चाहिँ अथवा साउथ एसियामै अथवा संसारभरि नै सेवाशाला हो है भन्ने कुरा मैले बनाउनु पर्यो, ताकि अब चाहिँ अतिथिको व्याख्या गर्ने बेला नेपालको सोर्स आओस् कि, अनि यसले हामीलाई स्थापित गर्छ कि। र भोलिको दिनमा कम्पिटेटिभ मार्केटमा होइन, कम्पिटेटिभ मार्केटमा होटेलमा बस्ने कि नेपालको मौलिक केही चिजमा बस्ने भन्ने बेला अब सेवाशाला आयो नि, त्यो सेवाशालामा बस्ने चिज आइसकेपछि त्यो इस्टाब्लिसमेन्ट बनिसकेपछि अब संसारलाई चाहिँ सेवा दिन सक्ने हामी भयौँ, पहिलो कुरा। यसैमा दोस्रो कुरा के हो भने कम्पिटेटिभ मार्केटमा आधा जनसङ्ख्या त हाम्रो छ संसारमा, यतातिर इन्डिया र चिन मिलाउने हो भने त संसारकै आधा जनसङ्ख्या हाम्रो कब्जामा हो नि। हो त्यस्तो चिज आजभन्दा अगाडि हस्पिटालिटीको क्षेत्रमा दिने हामीसँग केही चिज पनि थिएन। अब चाहिँ सेवाशाला आइसकेपछि संसारको आधा जनसङ्ख्यालाई केही नमानेर खुरुक्कै सेवा दिन सक्ने स्थितिको निर्माण सेवाशालाबाट गर्न सक्यौँ हामीले, होइन?
भनेपछि राजनीति गर्ने मान्छेहरू पनि उत्पादनको क्षेत्रमा लाग्नुपर्छ, राजनीति पेसा होइन भन्ने कुरा पनि यहाँले सन्देश दिन खोज्नु भएको छ सँगसँगै।
मैले त अघि नै त भने नि, यदि त्यो गरिएन भने सुन चोर्ने जति सबै नेताका मान्छे, अहिले डाँका भने पनि, डन भने पनि, होइन, तस्कर भने पनि ऊ कतै न कतैबाट उसको हाँगाबिँगा त्यहाँ जोड्याकै हुन्छ, नत्र कहाँ चोर्न सक्छ उसले, होइन? महिलाले स्तन देखाएर पैसा कमाउनु पर्ने नि नेत्रीहरूले हो। यो परिस्थिति नआओस् भनेर यसले यस्तो परिस्थितिले सारा देशकै अर्थतन्त्रलाई धक्का पुग्छ कि। कालो धन राख्ने त्यही त हो नि, कमाइराख्ने भए त के कालो धन राख्नै पर्ने थिएन नि, होइन? भनेपछि यहाँसम्मको कुरालाई भोलि भइपरि आउने देशमा यस्तो हुनसक्छ है भनेर जरकिलोको आजै तयारी। जरकिलोको धेरै मान्छेहरू कोही पिएचडी पढिरहेछ, केही गरिरहेछ, कोही उद्यममा लागेको छ, व्यापारमा लागेको छ, सबै यो त हाम्रो तयारी हो क्या यो
अब ठिक छ, तपाईँहरू उद्यममा लाग्नु भएको छ, गरिराख्नु भएको छ, कति मान्छेलाई जरकिलो पार्टी छ कि छैन भन्ने पनि थाहा छैन, कति मान्छेलाई थाहा पनि छ होला होइन।
हो।
तपाईँहरू कसरी आइरहनु भएको छ? अहिले जसरी राजनीति जुन गतिबाट जुन ढङ्गबाट अगाडि बढेको छ, यी मयौँ भन्ने राजनीतिक पार्टीहरूका हरकतहरू पनि देखिया छ, सरकारको हरकत पनि देखिया छ, नयाँको हरकत पनि देखियो। तपाईँहरूले चाहिँ वर्तमान परिप्रेक्ष्यको यो राजनीति जसरी जुन ढङ्गले अगाडि बढेको छ, यहाँहरूको दृष्टिकोण र यहाँहरूको नजर चाहिँ के हो? एउटा महासचिवको हैसियतले तपाईँहरूले व्याख्या गरिदिनुहोस् त। ठ्याक्क
ल अहिलेको जस्तो करेन्ट सिचुएसन भर्खरकै तपाईँहरू मैले अहिले भर्खरै अन्तर्वार्ता दिइरहँदा गरिरहँदा त्यो सामाजिक सञ्जालप्रतिको सम्बन्धीको विधेयक छ, होइन?
करेन्ट करे हो विधेयक, मिडिया काउन्सिल विधेयक पारित भयो भन्ने कुरा आयो।
होइन, सामाजिक सञ्जाल सम्बन्धीको बडो विरोधाभास कुरा त्यहाँ छ। मैले अचम्म लाएर झट्ट सम्झाएँ कि जरकिलो भन्नाले धेरै भित्र पुग्ने पनि हुन्छ कि। गुरु यो हाम्रो सञ्चार मन्त्री त हाम्रो पृथ्वी सुब्बा गुरुङ, त्यहाँ पनि लमजुङको एक त गुरुङ चाहिँ नेपालकै जरोकिलो हो, होइन?
पृथ्वी सुब्बा गुरुङ
त्यो मध्येमा पनि लमजुङको गुरु भने त गुरुङ भने त झन् जरोकिलो हो। यिनी मान्छेले यस्तो किन गरे भने, किन जरोकिलो भने यता कुलमण्डल शाहका दोस्रो छोरालाई लमजुङीहरूले मागेर यसो ब्रह्म शाहलाई
त्यो त्यहाँको चाहिँ सिन्दुरे ढुङ्गामा हो,
सिन्दुरे ढुङ्गामा राजा बनायो नि त। यथार्थमा पृथ्वीनारायण शाहभन्दा धेरै वर्ष अगाडि, धेरै पहिला अगाडि उनको बाजे बराजुको पालादेखि यो बिउ रोपेको भनेपछि यहाँसम्म काम गरेका गुरुङहरू हुन्।
गुरु शाह वंशको बिउ रोप्या त उनीहरूले
त्यही भएर जरोकिलो भने मैले। आज आएर पृथ्वी सुब्बा गुरुङले चाहिँ यस्ता गरे विधेयक चाहिँ किन राष्ट्रिय सभामा लगे भनेर होइन पारित गराउन कोसिस गरिरहेछन्।
पारित गराए,
अरू त पारित भयो, यो सम्बन्धीको यस्तो नाजायज नालायक चिजहरू किन लगेका छन् भनेर म छक परेँ। म यसको समाधानमा पनि आएँ, फाइन्डिङ्स पनि भयो कि ओहो यो पृथ्वी गुरुङको चाहिँ यो काम होइन। उनी गुरुङ भए पनि खास गरे त एकीकृत मार्क्सवाद लेनिनवादको चेला पो हुन्थ्यो नि, होइन?
थर पो गुरुङ हो।
थोरको गुरुङ हो त। उनलाई त के अरे नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नै दिव्य उपदेशमा नै होइन गुरुङलाई चाहिँ फल्ना नछुटाउनु, मगरलाई चाहिँ फल्ना उम्राउ नछुटाउनु, गुरुङलाई उम्राउ नछुटाउनु भने नि। यस्तो समाजका मान्छे आज यस्तो नालायक किन भयो भने त खासमा उनी नालायक होइनन्, खासमा नालायक चाहिँ एमाले भन्ने हो है। उनले चाहिँ यो एमाले चाहिँ नालायक बनायो भन्ने पहिलो कुरा है। दोस्रो कुरा के हो भने अहिले जो सामाजिक सञ्जालको यो चिजमा आइरहेछ नि, यसको मलाई चाहिँ लागेको के हो भने अब यो युएसएडकोले बन्द भइसकेपछि कार्यकर्ताहरू भोकले मर्ने भए, अब दान आउँदैन, भिख आउँदैन। अब अनि के गर्ने भने यो देशलाई जनतालाई चाहिँ करले ठिलठिलो बनाइसकेको छ। अब करपछि के गर्ने त भनिसकेपछि भयाभरिका नाटक ल्याइसकेपछि सामाजिक सञ्जाल त सबैले चलाउँछन्, सबभन्दा धेरै पैसा उठ्छ यहाँबाट। अनि त्यो पैसा उठ्याले चाहिँ अब चुहावटबाट अब चाहिँ कति कर्मचारी अथवा आफ्नो कार्यकर्ता पाल्न पर्ने हो। अब यो छ, योभन्दा अरू विकल्प केही देख्नुहुन्छ? योभन्दा अरू केही तर्क हुनसक्छ यसमा?
उहाँले त भन्नुभयो त, तपाईँले भनेका लमजुङे गुरुङ पृथ्वी सुब्बा गुरुङले त फेसबुक दर्ता नगरी चलाउनै दिन्न भन्नुभयो के,
ठिक छ, फेसबुक दर्ता गर्ने एउटा प्रक्रिया होला, त्यो दर्ता गर्ने प्रक्रिया अलग छ, तर त्यहाँ त मान्छेलाई त 5 लाखदेखि 15 लाखसम्म तिराउँछु भनेको छ, जरिमाना जेल सजाउँछु भनेको छ, अनि 5-10 वर्षसम्मको जेल भनेको छ त्यहाँ त।
जरिवाना जेल सजाय पनि 5-10 वर्षका कुरा छन् त्यहाँ।
भनेपछि यो आखिर गरे के लेख्नै नपाइने? हिजो राणाका बानहरूले होइन मकैको खेती भनेर लेख्दैमा जेल हाल्थ्यो नि मान्छेलाई।
किन
आज त त्योभन्दा यिनीहरू के का बाहन हुन् थाहा छैन, त्योभन्दा पनि खतरा भइसक्यो यिनीहरू त। पञ्चायतमै थिएन यस्तो त होइन। योसम्म पनि संविधानमा 2000 नेपालको संविधान 2072मा बुदा 17मा होइन, 17औं धारामा लेखेको छ स्वतन्त्रताको हक, जहाँ चाहिँ मान्छेले निर्वाध रूपमा बोल्न पाउँछ, घुम्न पाउँछ, आफ्ना अभिव्यक्ति व्यक्त गर्न पाउँछ भनेको छ। 19को सञ्चारको धारामा हेर्ने हो भने त्यहाँ कुनै पनि माध्यमबाट चाहिँ आफ्ना विचारहरू बोल्न पाउँछ भनेर भनेको छ त्यहाँ। अनि अहिले साराको विधेयकमा के छ, त्यसको ठिक विरुद्ध छ कि बोल्नै पार्न तैँले, फल्ना पनि गर्ने, तैँले सेयर पनि गर्न नपाउने, लाइक पनि गर्न नपाउने होइन, ह्यासट्याग पनि गर्न नपाउने, कमेन्ट पनि गर्न नपाउने, जेलमा हालिले भने त खै त हाम्रो वाक स्वतन्त्रताको कुरा।
अहिले तपाईँ र म बोलिरहेको छौँ, यो हाल्दा जेलमा जानुपर्ने हुन्छ।
अब मैले पनि आज इन्टरभ्यू दिइरहेको छु नि अहिले, अब मलाई कहिले लग्ला भन्ने कुरा भइसक्यो। तर म राजनीतिमा लागेको हुनाले अब मलाई डराउँछु, अब यो लैजाला भनेर डर मानेर भयो म यसैको कपुतन्त्रको विरुद्ध गरेर विद्रोहमा उत्रेर नेपाललाई परिवर्तन गर्ने भने त्यो निर्वाध रूपमा म चाहिँ बोल्न सक्छु कि यो पक्ष
तपाईँ सक्नुहुन्छ, तर सर्वसाधारण मान्छे त अब गाह्रो भयो नि त। समाचार खोल्न गाह्रो, हेर्न गाह्रो, सेयर गर्न गाह्रो, कमेन्ट गर्न गाह्रो, ह्यासट्याग गर्न गाह्रो। अब जनताको लागि हो नि त यो त। तपाईँको पार्टीले गर्छ के अब?
कति हाल्छ, कति हाल्छ भने जेल भरिँदैन भने। अर्को एउटा विधेयक थियो जो बलात्कार केटालाई केटीलाई हेर्न बित्तिकै बलात्कार गरे भनेर गएकोले जेल भरिन लागिसक्यो, रेकर्ड छ त्यहाँ। अब यो विधेयकले त कतिवटा जेल बनाउने।
तर हामी पनि त अलिकति,
यो चिज कस्तो हो भने पैसा झारी खानको लागि युएसएड अब सक्यो, अब पैसा कमाउनु पर्छ है भनेर कहाँबाट पैसा कमाउनु त? राजस्व त योले त पहिला भारतमा यता अङ्ग्रेजहरूले राज गर्नु लागेको भन्दा बढी चुसिसक्यो राजस्वको रूपमा। अब त्यसले पनि नपुगेर बोलिस कि तँलाई पैसा यति, जेल यति, यस्तो परिस्थितिको निर्माण जो कपुतन्त्रले जो गर्यो नि, यो चाहिँ यसको चाहिँ नेपाली सारा जनता उठेर चाहिँ यसलाई चाहिँ विरोध चाहिँ यसको हुनुपर्छ कि
तर नि सर जस्तो हामी पनि त अलि स्वेच्छाचारी भएको छौँ, के अरे स्वच्छन्दवादी भएको छौँ नि त। स्वतन्त्रताको नाममा सरकार स्वेच्छाचारी भयो, हामी स्वच्छन्दवादी भयो।
छ
हामीले गर्न नहुने काम पनि सामाजिक सञ्जालमा गरेका छौँ। तपाईँले अघि भन्नुभयो हामी टिकटकमा विभिन्न अङ्ग प्रत्यङ्ग देखाएर पैसा झारेर खाइरहेछौँ, हामी नेताहरूलाई दुत्कारेका छौँ। प्रधानमन्त्री केपी ओलीको कुरा छोडौँ क्या, कुनै अमुक मन्त्रीको कुरा छोडौँ, अमुक पूर्व प्रधानमन्त्रीको कुरा छोडौँ, त्यतातिर हाम्रो ध्यान होइन। तर देशको प्रधानमन्त्री त गरिमामय पदमा छ नि त, उसको तथानाम मानमर्दन गरेका छौँ, गाली गरेका छौँ, राष्ट्रपतिलाई गाली गरेका छौँ, शीर्षस्थ नेतालाई गाली गरेका छौँ। हामीले के सन्देश दिन खोजेका छौँ? अनि यो नियमन गर्न खोज्नु सरकारको ठिकै हो जस्तो पनि लाग्छ कहिलेकाहीँ।
होइन?
हाम्रो यो स्वच्छन्दतावादी अलिक बढी भएर के।
यस्तो पनि भयो। यस्तो नियमन गर्ने भन्ने कुरा छ नि, आजको सरकारलाई चाहिँ आज नियमन गर्नुपर्छ भन्ने जस्तो लाग्यो हो। आजभन्दा 2 वर्ष अगाडि मौलिक जरोकिलो पार्टीले, जरोकिलो महाअभियानले नेपालका लगभग लगभग 1 लाखदेखि 1.5 लाख विद्यार्थीलाई हामीले पढाइसकेका छौँ। के भनेर? नेपालमा सामाजिक सञ्जालको सदाचारी प्रयोग कसरी गर्नुपर्छ भनेर स्कुल स्कुलमा गएर के गर्नु हुँदैन, कसरी रिपोर्ट गर्नुपर्छ, यस्तो खालको म्यासेज आयो भने अथवा यस्तो खालको भिडियोहरू आयो भने, जातीयताको कुरा विद्रोह आयो भने अथवा छुवाछुतका कुराहरू आयो भने अथवा होच्याउने कुराहरू आयो भने कसरी हामीले त्यसलाई रिपोर्ट गर्ने, कसरी बन्द गर्ने भनेर आजको जो विधेयक आयो नि, योभन्दा ठिक 2 वर्ष अगाडि हामीले काठमाडौँबाट भ्याली बाहिर गरेर लगभग लगभग 1 देखि 1.5 लाख विद्यार्थीलाई पढाइरहेको छु। म धरी बाँकेदेखि रुकुमसम्मका विद्यार्थीलाई मैले पढाएको छु स्कुल स्कुलमा गएर। यही काम कसैले पैसा दिनुहुन्थ्यो वडाबाट पढाइदियो भनेर, कसैले दिनुहुन्न थियो, फ्रीमा भए पनि हामीले पढाउँथ्यौँ होइन, हामीले त गरेका थियौँ नि। तर यो जो नियमन गर्ने भन्ने कुरा छ नि, नियमन भन्दा बित्तिकै ज्यान मारेको जस्तो कानुन लगाउने हो त? वाक स्वतन्त्रता त हुनु पऱ्यो नि त यहाँ। अब यो दुईटाको बिचमा टकराव भयो के। अहिले ल्याएको विधेयक भनेको चेतना होइन क्या, डर मात्रै हो होइन कि चेतना हो र? होइन नि, डर मात्रै हो। चेतनाको लागि यसको लागि पनि समाधान छ क्या। जरोकिलोले के भन्छ भने विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्छ। चारवटा उसको ट्यागलाइन जस्तो हो कि, जहाँ चाहिँ धर्मको विवेक है, प्रत्येक मान्छेले चाहिँ के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा स्वस्फूर्त स्कुलबाट, शिक्षाबाट अथवा संस्कारबाट जान्यो भने चाहिँ यस्ता समाधान आउँदैनन्। यो समाधान जो अहिले समस्या आएको छ नि, यो समस्या त यही माओवादी, यही काङ्ग्रेस, यही एमाले ल्याएन, यही ल्याएन। अहिले उसलाई नियमन गर्नुपर्ने, उसैले ल्यायो नि खासमा।
त्यो त नेपालमा त अचम्म हुँदो रहेछ क्या। जस्तो तपाईँले यो भनिरहँदा मलाई के झसङ्ग याद आयो भने 46 सालको परिवर्तन, त्योभन्दा अगाडि त हामीले देखेनौँ होइन। 46 सालको परिवर्तन हुँदा यी नेताहरू ढुङ्गा हान्ने ठाउँमा थिएनन् र? ढुङ्गा हाने, रेलिङ भाँचे, टायर बाले, पक्राउ परे, आन्दोलन गरे। 46 पछि यिनीहरू सत्तामा आए। 46 पछि यिनीहरू सत्तामा आइसकेपछि माओवादी बन्दुक बोक्यो, यिनीहरूका विरुद्ध बन्दुक हान्यो। 62-63मा आउँदा माओवादी पनि सत्तामा आयो होइन। फेरि अर्को शक्ति बन्दुक के अरे ढुङ्गा हान्न सडकमा आयो। अनि अर्को शक्ति ढुङ्गा हान्न आउँदा हिजो ढुङ्गा हानेकाहरूले उसलाई नियन्त्रण गर्ने, उसलाई विधेयक ल्याउने, उसलाई घाँटी न्याग्ने, उसलाई पक्राउ गर्ने, अनि फेरि अर्को शक्ति आउँछ सरकारमा, त्यसले फेरि अर्को, यो के रोटेसन हुन्छ राजनीतिमा, रिले हुन्छ।
अहिले
हिजो ढुङ्गा हान्नेहरू आज सरकारमा छन्, पुलिस प्रशासन चलाएका छन्, आज उनलाई ढुङ्गा हान्न खोज्नेहरूले फेरि उनीहरूले त्यही नियम कानुन ल्याएर पक्राउ गर्छन्, जेल हाल्छन्। यो कस्तो व्यवस्था हो, के हो के यो के हो सर?
त्यो मात्रै हो र अब बन्दै गरेको जो गठबन्धनमा सरकार छ नि, यो कति टिक्छ भन्ने कुरा प्रश्नको कुराहरूलाई यदि गयो भने आफैले बनाएको विधेयक विरुद्ध केपी शर्मा ओलीले सडकमा आएर होइन फेरि यसको विरोध गर्न बियर छैन होइन।
हो, यसको उदाहरण भन्नु है, यो विधेयक केपी ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा यो विधेयक ल्याउन खोजेका थिए, काङ्ग्रेस सडकमा थियो, गगन थापा माइती घर मण्डलामा यो विधेयकको विरुद्धमा बोलेको मलाई आज पनि याद आउँछ क्या।
यो अहिले काङ्ग्रेस समर्थनमा छ
अहिले काङ्ग्रेस समर्थनमा चाहिँ उसले यो विधेयक पारित गर्न ऊ अगाडि बढेको छ।
हो, बस
यो अहिले पारित भएको विधेयक रेखा शर्मा सञ्चार मन्त्री हुँदा टेबल गरेको विधेयक हो, हेर्नु है।
बस
अनि रेखा शर्मा अहिले विपक्षमा छिन्, अहिले यसको माओवादीले विरोध गरिरहेछ, एमाले पास गरिदिऊ पास गरिदिऊ भनेर शङ्कर पोखरेलले वर्षमान पुनसँग चाहिँ भिख मागिरहेछन्। यो कस्तो हो कि आफू सत्तामा हुँदा चाहिँ यो विधेयक एकदमै गुणकारी भयो, सुनको अन्डा कोरल्ने माउ भयो, आफू बाहिर भएपछि चाहिँ यो चाहिँ पुरै चाहिँ हिटलरी शैली भयो। यो के हो? यो
यसैलाई भन्छन् कपुतन्त्र। यही हो कपुतन्त्र भनेको। तर कपुतन्त्रको यो कुरामा समस्या छैन के। समस्या कहाँ छ भने जनताले यो कुरालाई टुलु टुलु हेरिरहेछन्, पहिलो कुरा। दोस्रो कुरा, यस्ता गर्ने कपुतहरूलाई चुनावमा भोट माग्न जाँदै गर्दा खुइ खुइ म त फल्नाको कार्यकर्ता हो नि भनेर, फल्नाको समर्थक हो नि, अब चाहिँ यसले गर्छ भनेर जो भोट दिनुहुन्छ नि, गाह्रो त्यहाँ हो के। किनभने जनतालाई भ्रममा राखिसके। अब यो भ्रमको कुरा उठ्नु पर्दैन, यो भ्रमको कुरा उठ्नु पर्छ नि, रेलको कुरा उठ्नु पर्दैन केपी ओलीले,
पानी जहाजको कुरा उठ्नु पर्दैन।
पानी जहाजको कुरा उठ्नु पर्दैन, उठ्ला नि त अब, उठ्ला नि त अब। भनेपछि यस्तो नेपालमा यति यो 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 राजनीतिक दलले जनतामा राजनीतिक अन्धविश्वास भन्छन् कि यसलाई, राजनीतिक अन्धविश्वास। खासमा अन्धविश्वास भनेर हाम्रा संस्कृति मासे यिनले, यथार्थमा अन्धविश्वास भनेको अहिलेको राजनीति हो के, जहाँ हामी चाहिँ स्पष्टता नै छैन, केही छैन होइन। यही चिर्नको लागि जरोकिलो आउने हो नि। आज हामीले सिकाइरहेछौँ, स्कुल स्कुलमा गएका छौँ।
अनि तपाईँहरूले गर्नु भएको छ चाहिँ के जरोकिलो हो? मैले अध्यक्षसँग पनि 2-3 पटक अन्तर्वार्ता लिइसकेँ, अहिले अलिकति ग्याप भएको छ, बिचमा भेटघाट भएको छैन। यी पार्टीहरूको यस्तो अत्याचार जनता सहन बाध्य छन्। तपाईँहरू मौलिक जरोकिलो पार्टी भन्नुभएको छ, पार्टी खोल्नु भएको छ, कार्यालय स्थापित गर्नुभएको छ, पदाधिकारी हुनुहुन्छ। तपाईँहरूले न चुनाव जित्नुहुन्छ, न तपाईँहरू कहीँ सडकमा हस्तक्षेपकारी भूमिका गरेर आएको देखिन्छ। तपाईँहरू गर्नु भएको छ चाहिँ के फेरि?
यस्तो कुनै पनि राजनीतिकले लामो दूरगामी सोच यदि ल्याउने हो भने र त्योमा काम गर्ने हो भने दुईटा चिज उसको आधारभूत गराउनुपर्छ। एउटा त के, त्यो टेक्ने मान्छे हुन्छ नि, जसलाई नेता भन्छन् नि, हो त्यो मान्छे कतिको खडा गरी उठ्न सक्छ भनेर त्यसको वैचारिकदेखि त्यसको होइन त्यसको हरेक कुरा भनौँ न, राजनीतिक स्पष्टतादेखि सबै कुरा ऊ तयार हुनुपर्छ, पहिलो कुरा। यदि यो भएन भने आन्दोलनमा आएका कुनै कुनै अभियानहरू आउँछन् नि, पुलिसले चार लट्ठा हान्न बित्तिकै छुलछुल मुतेर अर्कोचोटि मान्छे खेर्न सांस्कृतिक कार्यक्रम गरे तपाईँले थाहा पाउनुहुन्छ नि, त्यस्तो परिस्थिति आउँछ यदि नेता अडिगमा भएन भने। त्यो बनाउनुपर्छ, त्यसलाई पात्रता भनिन्छ। अर्को संस्था यस्तो बनाउनुपर्छ कि यदि त्यो संस्था भएन भने रवि लामिछानेले हराएर 2 करोड रुपियाँ निक्लेर स्वाटै पैसा तिरेर धरोटीमा छुटे,
उनको सभापति हो नि त, जिल्ला सभापति।
उनको लागि वकिललाई थप्पर हान्नेले त 1 लाख रुपियाँ नपाइ जेल चलाउनु पऱ्यो नि। किन? त्यो संस्थागत चिज बलियो भएन। यदि यो दुईटा चिज बलियो भएन भने, यो दुईटा चिज बलियो भएन भने त्यसले देशमा पूर्णतया परिवर्तन हुन्छ नि, त्यो ल्याउनै सक्दैन। पात्र र संस्थागत संरचना यो चिज भएन भने जरोकिलो त्यसैमा लाग्यो, यो बनाइसक्नुपर्छ है भनेर अब पात्रता बनाइरहेको, संस्थागत चिज बनाइरहेको होइन भने 4जना मान्छे लगेर 100जना मान्छे लगेर सडकमा विरोध गर्दैमा त्यसको के परिवर्तन हुन्छ? हुँदैन नि।
तयारी भन्ने कुरा उसले आफ्नो विवेकपूर्ण रूपमा गर्ने हो। जरोकिलोले त्यो विवेक रूपमा गरिरहेछ। आज म तपाईँ र म कुरा गर्दै गर्दा तपाईँसँग त कति मान्छे राजनीतिक दलका युवा मान्छे भन्न आउँदाहरू, पाका मान्छे भनाउँदाहरू इन्टरभ्यूमा आयो नि, तर मलाई लाग्छ त्यो सबै चिज चुरो चुरो कुरोको सबै इन्टरभ्यू म हेरेर आएको हुनाले अहिले पनि म परिपक्व जवाफ तपाईँले दिइरहेको छु भन्ने कुरा म स्पष्ट छु। यतिसम्म म स्पष्ट दिन सक्छु तपाईँलाई।
अब तपाईँहरूले चाहिँ भूमिका कहाँ के के गरिरहनु भएको छ त देश र जनताको लागि?
भने
अब तपाईँहरूले गरेको काम त जनताले थाहा पाउनु पऱ्यो नि सर। तपाईँले पढाउनु भएको छ, सामाजिक सञ्जाल सम्बन्धी तपाईँहरू चेतना फैलाउनु भएको छ, ठिक छ, तर तपाईँहरू कुन ढङ्गले अगाडि गइरहनु भएको छ, तपाईँहरूलाई जनताले कसरी लिइरहेछन्, मौलिक जरो किलो पार्टीको सिद्धान्त के हो, कसो हो, 77 जिल्लाका जनताले 3 करोड नेपाली जनताले बुझ्न त पाउनु पऱ्यो नि। भोलि छान्ने र नछान्ने भोलि अर्को कुरा होला। तपाईँहरूको के हो सिद्धान्त, के गरिरहनु भएको छ तपाईँहरू?
नेपालमा आएका जति पनि राजनीतिक दल छन् नि, चाहे काङ्ग्रेसदेखि 2004 सालको काङ्ग्रेसदेखि अहिले स्वतन्त्र पार्टीसम्मको छ नि, सबैलाई हेर्ने हो भने कुनै नेपालको एउटा पनि विचार बोक्ने अथवा नेपाललाई चिन्ने, नेपालका गहन मान्छेहरूको फोटो झुन्डाउने, कार्यालयमा फोटो झुन्डाउने त्यस्ता कुनै पार्टी देख्नु भएको छ? एमालेको, लेनिनवादको, माओवादको, स्टालिनको, मार्क्सको, होइन, राममनोहर लोहियाको, जयप्रकाश नारायणको, सावरकरका सबै विदेशको विचार ल्याए। जरोकिलोले गरेको कुरा के थाहा भएको छ? यो देशको आफ्नो विचार अनुसन्धान गरेर ओहो यो देशले त संसारको प्राचीन देश हामीले यहाँसम्म बोकेर ल्यायौँ, केबाट ल्यायौँ होला भन्ने कुरालाई अनुसन्धान गरेर हाम्रो विचार त यो हो नि, अब ताकि यो विचार नेपालमा आयो भने यसले अरू हजारौँ हजार वर्षसम्म यो पिँढीले अर्को पिँढीलाई यो देशको जीवन्त राजनीतिक दिन सकोस् भन्ने हिसाबले ल्यायौँ। सानो कुरा हो खोज अनुसन्धान गर्ने भन्नेको, राज्य राष्ट्र सिद्धान्तदेखि स्थितिगत्यात्मक प्रगतिवादको विचारधारादेखि हामीले बनाएर ल्यायौँ। ठुलो मैले भने नि पहिला चाहिँ संस्थागत चिज बन्नुपर्छ भने नि मैले त्यो बनाएर ल्यायौँ। अब छिट्टै सडकमा पनि आउँछौँ नि। दुईवटा कुरा हुन्छ राजनीतिकमा, विरोध मात्रै चिज होइन कि समाधान दिने पनि महत्त्वपूर्ण कुरा हो। अहिले जरोकिलोले समाधान आफूसँग भएको हुनाले उसको अधिकांश समय समाधान डेलिभर गर्न मात्रै गइरहेछ। जोसँग समाधान हुँदैन उसको विरोधको डेलिभरमा जान्छ टाइम, होइन? त्यही हो नि। समाधान भएको मान्छे अहिलेसम्मको नेपालमा भएको जति पनि अभियान हेर्नुहोस्, चाहे हाम्रा के पूर्वका के अस्पतालवाला नामै बिर्से, दुर्गा प्रसाईको अभियान भनौँ, उनीसँग समाधान छैन नि, त्यो विरोधमा मात्रै धेरै।
दुर्गा प्रसाई
नेपालको अधिकांश पार्टीहरूलाई हेर्नुहोस्, उसको समाधान नै छैन, विरोधमा मात्रै। हामीसँग समाधान छ। त्यही भएर हामीले स्ट्राटेजिकल्ली रणनीतिक रूपमै हामीले समय विरोधमा फाल्दैनौँ, समाधानको लागि फाल्यौँ क्या हामीले।
कति जिल्लामा तपाईँहरूको सङ्गठन छ?
नेपालका सबैमा छ, थोरै थोरै छ।
77 जिल्लामा?
त्यही सङ्गठन भने त केलाई मान्ने भने त्यही त त्यो छ, तर सङ्गठन त्यसले टिकिरहला भन्ने छ त।
अनि तपाईँको पदाधिकारी, जिल्ला कमिटी,
अहिले भर्खरै रवि लामिछानेको सङ्गठन बन्दै थियो होइन, लुम्बिनी प्रदेशमा झाराम जुन सबै मान्छेले राजीनामा दिए, त्यसलाई सङ्गठन मान्ने? आउनु त मान्छे आइहाल्छ, रमाइलो गरेछ गर्छ, उस्तै परे छोडेर हिँड्छ नि। अस्ति भर्खरको खण्डले केपी ओलीको एमालेको बाट 50,000 कि 50 लाख भने मान्छे त्यति सदस्य सङ्ख्या घट्यो भनेर नवीकरण गर्ने बेलाको रिपोर्ट आएन। अनि त्यसलाई समितिको कुराले त्यति महत्त्वपूर्ण होइन कि मान्छे घट्छ आउँछ आइरहेको छन्, टिक्ने टिकिरहेको छन् होइन। मूल कुरा के हो भने त्यो संस्थाको टेक्ने चिज हुन्छ नि, वैचारिक चिज कतिको तगडा छ भन्ने हो। त्यसको लागि हामी पर्याप्त भए हुनाले र हामीसँग समाधान दिने चिज भए हुनाले हाम्रो अधिकांश समय चाहिँ समाधान दिन।
समस्या चाहिँ तपाईँले देखेको समस्या चाहिँ के हो त अहिलेको विद्यमान अहिले असन्तुष्टिहरू छ नि जी, होइन?
अघि नै मैले भने
तपाईँले भन्नुभयो असन्तुष्टि व्यापक छ, सडकमा जनता छ, कोहीले राजा भनेको छ, कोहीले धर्म भनेको छ, होइन? सुन्नुभएको छ नि, कोहीले गणतन्त्र अझै यसलाई परिष्कृत गर्नुपर्छ, सङ्घीयता समस्या हो भनेको छ, कोहीले के समस्या भनेको छ, कोहीले गणतन्त्र समस्या हो भनेको छ, कोहीले राजा न। तपाईँले देखेको समस्या चाहिँ के हो त?
ल अहिले उदाहरण, समस्या त यहाँ लाख छन् नि, लाख छन् नि समस्या त। समस्याका पछाडि जाने होइन क्या, त्यो समस्याको कारण पछाडि जाने हो। अब मैले तपाईँलाई भने अब एउटा यस्तै समस्या लाखमा भएको समस्या मध्येको एउटा समस्या हेरौँ है, पाथिभरामा मुकुलुङ भन्ने कि पाथिभरा भन्ने भन्नेमा ठुलो लडाइँ, नबनाउने भन्नेमा छुट्टै लडाइँ होइन।
केबुल कार बनाउने कि नबनाउने?
यो चाहिँ बनाउनु हुन्न, यो त हाम्रो होइन, यहाँ बनायो भने त पुरा डेटिङ स्पोट बन्छ भन्नेको छुट्टै लडाइँ। भनेपछि यो चिजलाई जरोकिलोले कसरी समाधान दिन्छ थाहा भएको छ? किन समाधान छ नि त उसँग। पहिलोचोटि यो मुकुलुङ हो कि पाथिभरा हो भन्नेमा यहाँ काठमाडौँमा अथवा नेपालको मौलिक चिजमा के त्यहाँ के हुन्छ भने त्यो इजरायल जस्तो होइन, इजरायल र प्यालेस्टाइनमा जस्तो त्यो जेरुसलेमको मन्दिर मुसलमानको हुने कि यहुदीको हुने कि इसाईको हुने भनेर त्यो 1092देखि चलेको लडाइँ के, जसलाई हिस्ट्री अफ क्रुसेड भन्छ नि, त्यस्तो हाम्रो सोच होइन के।
पाथिभरा क्रिस्चियन थियो
अहिले चाहिँ त्यसरी सोच्न लाग्यो मान्छेले, त्यो लिम्बूको छोराले, यताको बाहुनको छोराले त्यो सोच्न लाग्यो। हाम्रो त्यस्तो होइन कि। हाम्रो चाहिँ यहाँ वज्रयोगिनी भन्छ नि, त्यसलाई कसैले वज्रयोगिनी भन्ला, आफ्नै मानेर पूजा गर्छ। कसैले यसलाई यहाँका काठमाडौँको नेवारले मासुका माजु भन्ला, उसले आफ्नै मानेर पूजा गर्छ। कसैले उग्रतारा भन्ला बुद्धिज्महरूले, उसले आफ्नै मानेर पूजा गर्ने समाज हो नि त यो। अब यति स्पष्ट नभए हुनाले त्यहाँ लडाइँ भयो। त्यो स्पष्टता कहाँ हरायो? हरायो। केले हरायो? विदेशको विचार ल्याएर एउटा चाहिँ आफ्नो चाहिँ स्थापित हुनुपर्छ भन्ने पहिचानको जो लडाइँ छ नि, त्यसले बनाएको, त्यसले रोपेको बिउ हो नि त त्यो, त्यो भएर लडाइँ भयो। जब जरोकिलोले ओहो त्यो भने त हामी त यसरी सोच्ने हो है, सातत्यको दृष्टिकोणबाट सँगसँगै चिज हुनसक्छ यहाँ भन्ने चिज सोच्ने हो है भन्ने कुरा सिकायो भने, त्यसलाई चाहिँ सातत्यको के कन्टिन्युम एप्रोच भन्छन् त्यसलाई, त्योबाट सिकायो भने सारा मान्छेले मेरै भगवान हो भनेर एउटै चिजलाई पूजा गर्न सक्छ।
तर
समाधान भयो नि। अब अर्को, अब त्यही घटना ल्याउँ। अब केबल कारको राख्ने कि नराख्ने भन्ने कुरा यहाँका कतिपय कुपमण्डुकता सोच हुन्छ नि, पुरानै राम्रा कुपमण्डुकता भनेको पुरानै राम्रो, ए पुरा उहाँ रकेट पुगिसक्यो, मान्छे चन्द्रमामा पुगिसक्यो, उसलाई त्योसँग मतलब छैन, ए पुष्पक विमान हाम्रो छैन देखिनस् भन्नमै ऊ चाहिँ रमाउँछ के, त्यो कुपमण्डुकता हो सोच।
फेरि के हो यो कुपमण्डुकता भने फेरि के हो यो
त्यस्तो कुपमण्डुकताले फेरि के भन्छ भने पाथिभरामा चाहिँ त्यो केबल कार जानु न, डेटिङ स्पोट बन्छ, फल्ना देउतामा कहाँ जानु पाइन्छ, त्यस्तो सोध्छ उसले चाहिँ। अर्को चाहिँ के छ भनेपछि पुँजीवादीहरू जो छन् नि, यहाँ चाहिँ धेरै तीर्थालु आउँछन्, लादेर हिँड्न पाइयो भने मनकी पैसा कमाउँछ भनेर एक तरिकाको फेरि त्यहाँ छ कि षड्यन्त्र, उसले त्यो गरिरहेछ। ग्लोबल आइएमईसँग रिलेटेड कुरा यो। भनेपछि खासमा त प्रविधिको प्रगति, प्रविधिको हामी विरोधी हो त नेपाली, प्रविधिको विरोध हुने हो त होइन नि। केबल कार भने त प्रविधि हो नि, हो यो जान्नु पऱ्यो क्या। यो कसले सिकाउँछ त यो कुरा भने जरोकिलोले सिकाउँछ। प्रविधिको प्रगति भनेको छ, जो चारवटा अघि भने नि, धर्म विज्ञानको बुद्धि, प्रविधिको प्रगति, प्रविधिको प्रगति है, प्रविधि हुनपर्छ। प्रविधि भने काम गर्न, हामीले जे काम गर्छौँ त्यसलाई अझ स्पष्ट रूपमा, अझ छिट्टो छरितो रूपमा गर्ने भने त हो र के हो र? पाथिभरामा जान यति टाइम लाग्छ, केबल कारबाट गयो भने 3 मिनटमा पुगिन्छ भने के हो? पाँच त्यो प्रविधि त हो, त्यसको खिलाफ हो त हामी, प्रविधिको खिलाफ हो त नेपाली समाज होइन नि, कहिल्यै पनि होइन के। प्रविधि हामीले पृथ्वीमान शाहको बालामा अझ त्योभन्दा पछाडिको हेर्ने हो भने तपाईँ यो मुकाम रण मैदान भनेर किताब हेर्ने हो भने त्यहाँ एकजना जमदारले के लेखेको थाहा छ, ओहो हतियार त चाहिनु पर्ने रहेछ भने त्यो बेला उनले ख्याल गरेका छन् कि त्यो कुरालाई सम्झेका छन् कि अन्न भने त मेन हतियार रहेछ भने त्यो बेला लेखेका छन् उनले गजटमा। आजको समाजमा यत्रो मोडर्न भइसकेपछि यत्रा किताबका ठेली परिकन अनि केबल कार चाहिँ त्यहाँ जानुहुन्न भन्ने कुरो के मान्ने त?
भने जानुपर्छ?
जानुपर्छ नि, तर कसले, तर त्यो पुँजीवादीको रूपमा जानु हुँदैन के, त्यहाँको समाजको रूपमा जानुपर्छ के। त्यहाँको समाजले लगानी गरोस् त्यहाँ, र त्यो बलियो संरचना पनि हो। आज हिजो प्रधान प्रधान कहिले मर्दान हाम्रा गाई गोरु प्रधानका बारीमा चर्दा हुन् भन्ने थियो नि, जो राज्यको सम्पत्ति भनेर थियो नि, त्यो त नराम्रो हो नि त। सम्पत्ति खास समाजको हुनुपर्छ। आज त्यही जङ्गल फडाइने भएको थियो नि, आज त्यो सामुदायिक वनबाट कोहीले एउटा यत्रो त चिरकटो लिएर निक्लियोस् त ल, कसको तागत छ? समाज भनेको त्यस्तो दिगो हुन्छ, त्यहीँका राई लिम्बू बाहुन छेत्री सबैले लगानी गरेर बनाउन् र त्यसको सुचारू पनि होस्, ताकि प्रविधिको प्रगति भयो भने सबै मान्छे आज बुढाबुढीहरू सबै पाथिभराको दर्शन गरेर अथवा मुकुलुङको दर्शन गरेर आउन सक्ने परिस्थितिको निर्माण हो नि। ल हेर्नु, स्पष्टता भएन, लडाइँ के को? पहिचानको हो भने समाधान भयो कन्टिन्युम एप्रोच भन्नेबाट। यता पुँजीवाद र यस्ताको कुरा हो भनेपछि मोडर्न र कुपमण्डुकताको हो भने त्यो पनि समाधान भयो। प्रविधि मैत्री हो कि कोही यस्ता मान्छे छन् नि नेपालमा, गाईसँग ट्र्याक्टरको तुलना गरिरहन् मान्छेहरूले यहाँ, त्यस्तो बुद्धिमत्ता भएको मान्छे छन् क्या यहाँ। ट्र्याक्टर मेसिन भइगयो, गाई जैविक प्राणी भइगयो, तुलना गर्ने बेला बाख्रा र अन्डा पनि तुलना हुन्छ त, केसँग के तुलना गर्ने भन्ने छ नि, त्यो पनि इन्डियामा पनि यही छ के।
इन्डिया हामीभन्दा ठुलो छ, शक्तिशाली हुँदा हुँदै इन्डियाको बहस कार्यक्रममा ल तँ बोल, धर्म बढा कि संविधान बढा भन्छ नि। संविधान र धर्म अलग अलग चिज हुन्, तुलना कसरी गर्ने?
भनेपछि
यति स्पष्टता जरोकिलोसँग भएको ऊ आफै समाधान दिन गइरहेछ कि
अरूसँग समाधान छैन, समस्या मात्रै छ नि त।
कसैसँग। ल हेर्नुहोस्, अब पूर्वको कुरा हेरौँ, लिम्बुवान किराँत हुने कि यो समाधान भएको छ त? यो तपाईँलाई लाग्छ यो हुन्छ समाधान भनेर लाग्छ? झिल्का जहिले पनि बास आगो हालिदिने मान्छेको ठाउँ हुनु पर्यो, झिल्को त्यही छ, तेल खनाइदिने मान्छे मात्रै हुनु पर्यो। अहिलेको जो जातीय कुराहरू उठ्दैछ नि, यो त नेपालमा सबैभन्दा ठुलो समस्या मध्येको सबैभन्दा ठुलो समस्या हो। यसले देश तोडिन पनि सक्छ। यस्तै कुराले संसारभरिका देश तोड्या छन्। यही हाम्रै छिमेकी इन्डिया तोड्या हो, हाम्रै छिमेकी पाकिस्तान तोड्या हो, भएको छैन? ज्वलन्त उदाहरण हो नि। नेपालमा यो चिज नहोला भन्न सकिन्छ? कसले बचाइदिने? यो समस्या जरोकिलोसँग छ कि।
अनि कसरी गर्नुहुन्छ तपाईँहरू चाहिँ, कसरी गर्नुहुन्छ समाधान?
हामीले चाहिँ के गर्छौँ भने पहिचान भन्ने तपाईँको बडो महत्त्वपूर्ण हो है भन्छौँ हामीले। सबको पहिचान महत्त्वपूर्ण हो, तर पहिचान राजनीतिक चिज होइन है भन्छौँ हामीले। पहिचान सांस्कृतिक चिज हो है भन्छौँ। तपाईँको संस्कृतिको सम्मान गर्ने हाम्रो काम हो, तर त्यसको सम्वर्धन गर्ने तपाईँको जिम्मा है भन्छौँ हामीले। त्यसलाई चाहिँ सांस्कृतिक अग्राधिकार भन्छ कि। राज्य राष्ट्रको चौथो आयाममा के छ भने राज्य राष्ट्र सुदृढीकरणका निमित्त नागरिक अधिकार, राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको प्रत्याभूति विशिष्टकृत हुनुपर्छ भनेर भन्छ त्यो सिद्धान्तले।
तपाईँहरू राज्य राष्ट्र भन्नुहुन्छ है, राष्ट्र राज्य भनिदिन्छन् नि यहाँ।
हजुर, यो यस्तो राष्ट्र राज्य भन्ने पञ्चायत पनि राष्ट्र राज्य हो, माओवादी पनि राष्ट्र राज्य हो, एमाले पनि राष्ट्र राज्य हो। तर त्योमा चाहिँ माओवादीले भने के भने राष्ट्र एउटा मात्र हुन्न है, धेरै हुन्छन्, बहुराष्ट्र राज्य भने उसले। माओवादीले बहुराष्ट्र राज्य, काङ्ग्रेसले
राजेन्द्र महतोहरू त्यही भन्छन् के।
दुई राष्ट्र राज्य। त्यो भनेको के हो भने राष्ट्र भन्ने चिजलाई चाहिँ जातसँग जोड्दे। यो खुब राम्रो प्रसङ्ग छ। एकजना हाम्रो अरुण सुवेदीको एउटा इन्टरभ्यू थियो, कुन च्यानल हो है म बिर्सेँ, हिमालय हो कि यस्तै खबरमा। उहाँले चाहिँ के भन्नुभएको थियो भने एकजना रोमानियाको मान्छे त्यो मेसिनको पार्ट्स बेच्न आएको थियो अरे। अनि चाहिँ उहाँको संस्थामा चाहिँ एमडी चाहिँ नेवार, फल्ना चाहिँ मगर, फरक फरक अनुहार भएको मान्छेले त्यो दङ परेर के तिमीहरू नेपाली भन्छौ, अनुहार सबको फरक छ, के भयो यो भनेर चित खायो अरे। किनभने रोमानिया भने त रोमानियन भाषाको बाटो बनाएको देश हो नि त्यो। त्यहाँ त एउटै अनुहार गरेका, एउटै भाषा बोल्नेको छुट्टै देश हो युरोप भने, रोमानिया भने, क्रोसिया भने होइन, चेकोस्लोभाकिया, स्लोभाक भन्ने, चेक भन्ने, यिनीहरू सबै आफ्ना आफ्ना भाषा त्यो रक्तवंशका देशहरू यिनीहरू। हाम्रो त्यो हो त। हामी भने त हाम्रो जो हामी अहिले जो राज्य राष्ट्रको कुरा गऱ्यौँ नि, त्यहाँ अरुण सरले पनि त्यति स्पष्ट पार्न सक्नु भएको छैन, म पार्छु है। हाम्रोमा रोमानियन मान्छे आएर नेपाली भन्दाखेरि यस्ता धेरै अनुहार छन्, चित खायो नि। हो, त्यस्तो चित खाने परिस्थिति आज संसारभरि छ, तर हामी कसरी मिल्न सक्यौँ होला? त्यहाँ त अलि थेप्चो र नेप्टो मान्छे मिल्दैनन् रोमानियामा अथवा अन्त युरोपतिर मिल्नै सक्दैनन्, मिल्ने नै हुन्न भन्छ। आजको राजनीतिक सिद्धान्त पनि त्यहीँबाट आयो के। माओवादीले पनि भने ए त्यहाँ त यसरी बनाएको छ नि भन्छ नि, त्यही अनुसार उसले बहुराष्ट्र राज्य, मगरको छुट्टै, लिम्बूको छुट्टै, लिम्बुवान छुट्टै, किराँत होइन, यता थारुवान बनायो नि, तामसालिङ बनायो नि, हो त्यसले गर्दा भयो नि।
त्यहीले गर्दा आज कत्रो झगडा छ हेर्नु त,
तर त्यसले गर्दै गर्दा मगरको संस्कृति महत्त्वपूर्ण होइन र? हो नि। किराँत अथवा मगरात अथवा लिम्बुवान अथवा तामसालिङ महत्त्वपूर्ण हो के? महत्त्वपूर्ण हो त्यो, तर सांस्कृतिक महत्त्वपूर्ण हो के त्यो, राजनीति महत्त्वपूर्ण होइन। राज्य राष्ट्रले भन्ने चाहिँ यो हो। राजनीतिक र नागरिक अधिकारमा तिनीहरू नेपालका सबैजना एउटै हो, चाहे मुसलमान होस् चाहे इसाई होस्, तर संस्कृतिमा चाहिँ फरक हो है। काठमाडौँ आयो भने तिम्रो नेवाको अग्राधिकार मान्नुपर्छ, रोल्पा गयो भने मगरको अग्राधिकार मान्नुपर्छ, पूर्व गयो भने लिम्बूको अग्राधिकार मान्नुपर्छ। तर राष्ट्र तिमीहरूको एक हो, जो राज्यबाट आउँछ, नेपाल हो, राज्यबाट आउँछ नि त हाम्रो।
जो नेपाल हो।
फ्रान्सेलीहरूको राष्ट्रियताको व्याख्या त उनको भाषाबाट आउने हो नि, पहिचान फ्रेन्च ल्याङ्ग्वेजबाट आउने हो। हाम्रो त्यस्तो होइन कि, हाम्रो चाहिँ राज्यबाट आउने हो, देशबाट। अब देशबाट हुँदाहुँदै यता संस्कृतिलाई महत्त्वपूर्ण मान्न परेन, त्यसलाई कसरी मान्ने त भने तिम्रो संस्कृति तिमीहरू बनाऊ, राज्यले तिमीहरूलाई हस्तक्षेप पनि गर्दैन। तिम्रो गुठी बनाउने हो कि तिम्रो बटघर बनाउने हो कि होइन, तिम्रो कुलको थान बनाउने हो कि, तिमीहरूको निर्णय। यस्तो महत्त्वपूर्ण चिज यो मिलाइयो भने लिम्बू बाहुनसँग झगडा खेल्न आउँछ? बाहुन उहाँ गइकन लिम्बूको कुरा मानिदिन्छ अनि किन झगडा खेल्छ ऊ?
तर आज झगडा किन भइरहेछ?
किन झगडा भइरहेछ भने काठमाडौँमा भएका नेवार छन् नि, काठमाडौँमा भएका नेवार छन् नि, उसको अल्पसङ्ख्यक भएर बाहिरका आउनेले सहयोग गर्ला भने नेवारकै संस्कृति मासिदिन थालिसक्यो। अब झगडा
हो, अब यो नेवारको संस्कृति बोकेको काठमाडौँमा आएको बाहुन छेत्री अथवा अरू अन्यले नेवारको संस्कृति कसरी बोक्न सक्छ त?
मा किन सक्छ भने,
तिनीहरूको संस्कृति कसले, तिनीहरूको संस्कृति चाहिँ त्यहाँ डोमिनेट भएन,
किन डोमिनेट हुन्छ? म काठमाडौँ साँखुको नेवार गएर मगरको संस्कृति उतारेर मैले अहिलेसम्म पैसाहरू नाच्दैन त। उताबाट आउने मगर बाहुन छेत्रीले काठमाडौँको संस्कृति बोक्दा जस्तै म यहाँबाट काठमाडौँबाट साँखुबाट गएको नेवारले त मैले मगरको संस्कृति बोकेँ त। उताको जीवन त छ, यताको जीवन त छ,
बोक्न बाध्य हो कि?
बाध्य होइन नि। हाम्रो विचारधारै त्यस्तो हो, जसलाई चाहिँ सांस्कृतिक अग्राधिकार भन्छन् कि। सांस्कृतिक अग्राधिकार भनेको जहाँ हामी जान्छौँ त्यहाँको संस्कृति हामी अवलम्बन गर्छौँ है।
अब पूर्वकै कुरा गरौँ न, कोशी
पूर्वको कुरा गरौँ,
प्रदेशलाई त्यहाँका राई लिम्बूहरूले मानिरहेको छैनन्। लिम्बुवान हुनु पर्यो अथवा अरू हुनु पर्यो, उनीहरूको माग त्यो छ। कोशी चाहिँ मान्ने छैन, कसरी मिलाउनुहुन्छ त त्यहाँ?
अब दुईटा कुराले मिल्छ। पहिलो कुरा त के हुन्छ भने लिम्बूले एक्सेप्ट गर्नु पर्यो कि हाम्रो लिम्बुवान भन्ने चिज राजनीतिक इकाइ होइन है, सांस्कृतिक हो भन्ने मान्न पर्यो, जान्न पर्यो त्यहाँको लिम्बू अभियन्ताहरूले हो। सँगसँगै मान्दा मान्दै जान्दा जान्दै यतापट्टि जो गइरहेछन् नि बाहुन छेत्री छन् नि, उनीहरूले पनि लिम्बूको संस्कृतिलाई अग्राधिकार मानिदिनु पर्यो के। त्यो मानिदियो भने ओहो बाहुन आयो, यसले चाहिँ हाम्रो संस्कृति फेरि बोक्ने भयो हुन्छ नि।
भनेपछि संस्कृतिलाई राजनीति बनाउँदाखेरि यो विवाद आइरहेछ।
बस एक्ज्याक्टली मैले भन्न खोजेको त्यो संस्कृति कहिले पनि राजनीतिक इकाइ होइन। पहिचान के? पहिचान भने के? पहिचान भने मेरो धर्म, मेरो जात, मेरो भाषा, यति त हो पहिचान भने नेपालमा अहिले आएर।
भाषा
अरू भौगोलिक पहिचान पनि होला, रोल्पाली भन्ला अहिले होइन, अथवा सुदूरपश्चिमको भन्ला अलग छ, तर मूल कुरा यही तिनवटा हो। यो तिनवटा कुरा संस्कृति हो है भनेर
क्लियरसँग बुझियो भने विवाद छैन।
बुझ्यो भने त्यो बुझाउने कसले?
तर राजनीति गर्नेहरूले त यसलाई राजनीतिक दाउपेच गरिरहेछन् नि त।
त्यो बुझाउने कसले? होइन, राजनीतिक दाउपेच मात्र होइन, उसले त्योभन्दा अरू जानेकै छैन। तपाईँले जस्तो आज जिन्दगीमा तपाईँले नपढाएको कुरा भन्नुहोस् भन्ने भने तपाईँले जान्नुहुन्छ त? उसले जानेकै छैन, उसले सिकेकै वेस्टफेलियाबाट। आजको त काङ्ग्रेस भने पनि, माओवादी भने पनि, एमाले भने पनि, राप्रपा भने पनि, अहिलेको स्वतन्त्र पार्टी झिल्केहरू भने पनि उसले त माने त उता पश्चिमको वेस्टफेलिया पहिचान भने राजनीतिक इकाइ हो है भनेर सिकायो नि त उसले। होइन, सांस्कृतिक इकाइ हो भन्ने कुरा त उसले जान्दै जानेको छैन, थाहै पाएको छैन उसले। थाहा पाएको को हो? जरकिलो। अब जरकिलोले भन्दै हिँडेको छ कि अब थाहा पाउनु भने जरकिलो बाहिर बाहिर किन घुमेको छैन भनेर, सडकमा किन आउँदैन भनेर, किन आउँदैन भने उसँग समाधान छ त, दिँदै हिँड्छ
ल ठिक छ, जरकिलोले यति गरिरहेछ, कम्तीमा कालो बादलमा चाँदीको घेरा जरकिलो बनेको छ होइन।
एकदम। अब यो बृहत हुँदै जान्छ कि यो।
अब हेर्नुहोस् त, अहिलेकै कुरा मात्रै गरौँ न, आजकै कुरा तपाईँ र मैले कुराकानी गरिरहँदा दलित अभियन्ता भनिएका खगेन्द्र सुनार पक्राउ परे, दलित खोइ भनेर उनले आन्दोलन गरिरहेछ। यहाँ हेर्नु त, जातका नाममा धर्मका नाममा यति धेरै विवाद हुन थाल्यो। उनी दलित खोइ भनिरहेछन्, पक्राउ परिरहेछन्, धर्मान्तरण गर्न चाहिँ इन्डिया र अमेरिकाका मान्छे आयो भनेर धरानबाट पक्राउ परिरहेछन्। यसमा चाहिँ के छ त तपाईँहरूको?
यस्तो छ, अहिले खगेन्द्र सुनार जेलमा पर्नु भएको छ, उहाँको तुरुन्त उहाँको रिहाई हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आजसम्म यही कुरालाई पनि हेर्ने दुईवटा दृष्टिकोण छन् क्या यहाँ नेपालमै पनि। बट यो छुवाछुत छँदै छैन शास्त्रमा हेर भन्ने मान्छे पनि छन् भने कतिपय मान्छे त्यो दलितपन हुन्छ नि, उसको त्यो दमित भाव छ नि, जो व्यवहार छ नि, अथवा जो भोगिरहेछन् नि, यसलाई भोट ब्याङ्क बनाएर राजनीति गर्ने मान्छे पनि छन् नि। यति मात्रै होइन, अहिलेसम्म अहिले आएर नेपालमा त आइएनजिओ एनजिओ भनेर होइन दलितलाई एकदम पुरा माथि चढाएर त लड भनेर त्यसबाट छ्याकन खाने मान्छे पनि छन् नि नेपालमा। हो, यो परिस्थितिमा यो यसको समाधान पनि जरोकिलोसँग छ कि। त्यही भएर उसले मैले भने नि सामाजिक सञ्जालको सदाचारी प्रयोगमा लगभग लगभग 1.5 लाख विद्यार्थीलाई पढाइसक्यो भन्छ नि। हो, त्यो पढाउनेमा मैले पूर्व मेचीदेखि महाकालीसम्म का विद्यार्थीहरूमा विद्यालयमा गएर पढाइरहेको हो कि ए आज जसलाई बाहुन छेत्री भनिन्छ त्यसको वंश र आज जसलाई दलित भनिन्छ उसको वंश तिमीहरू एउटै हौ। जब वंशै एउटै हो भने के कारणले छुवाछुत गर्छ भनेर मैले बाहुनको छोरा र कामी भनिनेको छोरा, दमाई भनिनेको छोरालाई मैले पढाएर आइरहेको नि।
छाङ्गाबाट खसे जस्तो बनाएर आइरह्यो नि। अबको 5 वर्ष 6 वर्षमा खगेन्द्र जस्ता अभियन्ताहरू जेल जानु पर्दैन के। जरोकिलोले त्यो बाटो निकालेछ। फरक कुरा के हो भने खगेन्द्रले निकाल्नु भएको जो बाटो छ नि विद्रोहको, विद्रोह हुनुपर्छ। किनभने यो विद्रोह यही माओवादी, यही एमाले, यही काङ्ग्रेस होइन विद्रोह गर भनेर उठाएको दलितलाई हिजो हो कि होइन?
आज तिनीहरूले नै समस्या मानिरहेछन्।
उसले किन जेलमा हालिरहेछ भन्दा आज त्यही भएर विरोध गर्नको लागि विरोध होइन, समाधान के हो भन्ने बेला जरोकिलोको, मौलिक जरोकिलोको पार्टी वंशियार र अंशियार नीति छ कि त्यहाँ चाहिँ त्यो भने चाहिँ तिमीहरू एउटै वंशका मान्छे हौ, अनुसन्धान गर्ने नि, डिएनए चेक गरे भयो नि।
के हो त्यो भने फेरि
यही नेपालमा भएको पञ्चतत्त्वले बनाएको देश हो नि त, यो त माटो हो नि। यहाँ त एउटै हावा, एउटै पानी, एउटै संस्कार, एउटै संस्कृतिबाट हुर्काएको छौँ नि त। नेपाललाई त आमा पनि भन्न सक्यो नि, नेपाल आमा भनि त रह्यो नि। उसको छोराछोरीमा के को छुवाछुत सैद्धान्तिक दृष्टिकोणले होइन, चेक गर्नुपर्छ रगत भनेर गरौँ न त। बाहुनको छोरा र
दलितको छ
दलितको छोरा एउटै रगतको हो कि होइन भनेर चेक गरौँ, समस्या समाधान नि। आज यही कुरामा एक हुन नदिनको लागि यही कपुतन्त्र फेरि हिजो जसरी भोट जित्यो नि यिनी मान्छेहरूले, अझ फेरि यस्तो हुन्छ कि त्यो छ्याकन खाने भाँडो सक्यो भने पैसा पाइँदैन के हो, त्यो पैसा कमाइरहनु पर्यो नि त। आज युएसएडकाबाट आउनु पर्यो, हिजो अहिले बन्द भयो होइन, यसलाई तातो चिज बनाएर चाहिँ खाइरहनु पल्केकाहरूले यो समाधान गर्दैनन्। जरोकिलोले यसको समाधान लिएर आइसकेको छ।
जस्तो युएसएडको पटक पटक चर्चा गर्नुभयो, जस्तो कलाकार भनाउँदाहरू होइन, त्यसपछि आएर पत्रकार भनाउँदाहरू होइन, सबै चाहिँ एउटा आशा गरेका मान्छेहरू पनि त्यसैमा गएर जोडिए। अब युएसएडको प्रोजेक्ट बन्द हुँदा अथवा बन्द गरिदिँदा तपाईँले छेकन खाने भन्नुभयो, बडो गजबको शब्द प्रयोग गर्नुभयो होइन। एनजिओ आइएनजिओ चलाएर पार्टीहरूले सङ्गठन विस्तार गरेका पनि हामीलाई थाहा छ। कलाकार पत्रकार सबै अब त्यसले के फरक पार्छ हाम्रो देशको मौलिक राजनीतिमा चाहिँ? तपाईँले जस्तो मौलिक जरोकिलो पार्टीले जस्तो जुन कुराहरू उठाउँदै हिँडेको छ, जसरी यी पार्टीहरू यसरी पालिएका थिए, पत्रकार पालिएका थिए, कलाकार पालिएका रहेछन्, अब यो बन्द हुँदा बित्तिकै नेपालको राजनीतिमा के फरक पर्छ?
यसमा तिनवटा कुरा हेरौँ है। पहिलो कुरा त संसारभरिको कुनै अन्जान कुनामा राजनीतिक घटनाक्रम भयो भने हामी त्योबाट अछुतो छौँ भन्न मिल्दैन, त्यसको प्रभाव हामीसँग आउँछ आउँछ।
मिल्दैन।
अब यसलाई पोजिटिभ प्रभाव बनाउनु कि नेगेटिभ प्रभाव बनाउने भन्ने बेलामा तयारीको कुरा रहन्छ होइन। त्यसकारण मौलिक जरोकिलो पार्टी पूर्णतया तयार छ यो पक्षमा। तयार भएको कारणले उसले यो खुब राम्रो बेला हो है भन्ने कुरा मान्छ। त्यो अनुसार नीति निर्माण गरेको पनि छ, यो हुन्छ जस्तो पनि, किनभने घटनाक्रम भने त भइराख्ने हुन्छ नि। यो एउटा पक्ष, यो अवसर हो।
यो सुवर्ण अवसर हो होइन।
के यो अवसरले के सिर्जना गर्छ भन्नुहुन्छ भने हिजो विदेशको त्यो एडको पैसा लिएर खाने, तपाईँ हामीलाई थाहा होला, म सानसानो 4-5 कक्षामा पढ्ने बेला रेडियोबाट निरन्तर एकदम त्यो अन्धविश्वासका कुरा होइन, अन्धविश्वासका कुराहरू बारम्बार, अहिले बल्ल आएर थाहा पाएँ कि त्यो पैसा किन बन्दो रहेछ त।
युएसएडका
यानि कि म जस्तो नेपालको बडो महत्त्वपूर्ण कलाकारहरू मदन कृष्ण र हरिवंश, यहाँसम्म मदन कृष्णको चिना हराएको
हरिवंशको
होइन, हरिवंशको चिना हराएको मान्छे पढ्ने बेला त म हेर्ने बेला त ओहो कति दुःख पाएको। मलाई चाहिँ प्रश्न पनि लाग्यो कि अचानक हरिवंशले आफ्नो घर कसरी बनाए भनेर म त्यहाँ प्रश्न पनि गरेँ कि किताब पढ्दै गर्दा अचानक घर छ भन्छन्, कार्यालय छ भन्छन्, किताबमा त छ नि होइन भने त अब बिचरा टुरो छोरा बाउआमा पनि नभएको, टोयलेट बाहिर जान मन लाग्छ भनेर त्यही अर्को त्यो चिरपट निकालेर त्यहीँ हग्याएको, त्यो किताबमा छ, मैले त्यो किताब पढेको छु। अचानक घर कसरी भयो, बल्ल मैले अहिले आएर थाहा पाएँ कि एडले के गराउँदो रहेछ भनेर। पहिलो कुरा। दोस्रो कुरा, हामीले हिजो भन्थ्यो नि संस्कृतिहरू कसरी मासियो, साधारण लाग्छ नि यो भने त यसको बारेमा समाधान पनि जरोकिलोसँग छ कि, जसलाई चाहिँ वैचारिक जाल भन्छ कि। वैचारिक जाल भनेको के हो भने सुन्दा चाहिँ असाध्यै राम्रो लाग्दै सुनिने, भजन गर्ने ओठहरूभन्दा सहयोग गर्ने हात राम्रो, कति राम्रो छ नि होइन। समाजवाद भनेको त सुनौलो वाद यस्तो, तर त्यही समाजवाद लागेर समाजलाई गचट्याएर एउटा मान्छे उनको महासचिव भन्ने हुन्छ नि, हो त्यहीले गलत्याएको छ नि त। पोलिट ब्युरोलाई पनि त्यही महासचिव भन्नेले होइन।
त्यस्तो पद्धति हो नि त यो समाजवादको भनेको त। यस्ता चिजहरूले हामीलाई असाध्यै हानिकारक गरे, तर हाम्रो भित्र चिजमा त्यस्ता त्यो जसलाई यस्ता चिज लबजहरू जो आउँछन् नि, हो यसले चाहिँ हाम्रो पुरा सांस्कृतिकदेखि सामाजिकदेखि राजनीतिकदेखि पुराका पुरा ध्वस्त बनाएको छ कि योले गरेर चाहिँ जमानादेखि कहिलेदेखि होइन
त्यो बन्द हुनु चाहिँ हाम्रो लागि चाहिँ सुखद र सौभाग्यको
बन्द भयो। अब एडका पैसा लिएर पैसा खाने मान्छेहरू छन् नि जो अहिले चाहिँ कस्तो भएको थियो, त्यो एडको पैसा लिएर चाहिँ नेपालमा स्थापित हुने, यहाँका काम गर्ने कृषक युवा थिए नि, यिनी चाहिँ पलायन हुने। यहाँका अहिलेसम्म पनि हेरौँ, अमेरिकाको दाङ जिल्लाबाट रोल्पा जिल्ला रुकुम जिल्लाबाट लगभग लगभग गाउँै सकिन लागिसक्यो अमेरिका गएर, ताकि तिनीमध्ये अरू जो पाए त्यही जान सक्छ। पूर्ण व्यापारी थिए तिनीहरू, हार्डवेयरको व्यापार चलाउने, पेन्ट्सको व्यापार चलाउने, कन्स्ट्रक्सनको व्यापार चलाउनेहरू पूर्ण रूपमा व्यापार घाटा लगाएर विस्थापित भएर उनीहरू विदेश जानु पर्यो। यो परिस्थिति मैले खुद मेरो आँखाले देखेको, म राजनीति गर्ने मान्छे त हरेक ठाउँमा म हेरिरहेको छु नि त। यस्तो परिस्थिति गर्ने मान्छे चाहिँ बाहिर गए, युएसएडका पैसा खाने मान्छे यहाँ स्थापित भएर राजनीति गरिरहेछन् नि। अब बन्द भयो भने नि अब यिनी बाहिर जान्छन्, यहाँका मान्छेले बल्ल पाउँछन्। तर पाउँदै गर्दा त्यो अमेरिकाको then भनेर सम्झिनु हुँदैन के, त्यो हामीले त्यसमा कसरी रेगुलेट गर्ने हो भन्ने कुरा तयारी चाहिँ हाम्रो हुनुपर्छ।
भनेपछि सुखद दिन आउँदैछन्।
अमेरिकाले गर्दा सुखद दिन आएकोलाई फेरि मुतको न्यानो मान्नुहुन्न। अमेरिका भने यस्तो देश हो जो चाहिँ आफ्नै साथीलाई छुरी हान्ने हो। योभन्दा लगभग 60 सालतिर एउटा लेख निक्लिएको छ निर्मलमणि अधिकारीको, अरू चाहिँ साथीसँग मिलेर अरूलाई हान्ने हो, अमेरिका चाहिँ आफ्नै साथीलाई छुरी हान्ने हो। हेर्नु राजालाई यसले के गराउँछ है भन्दा बित्तिकै अहिले त्यसको विरुद्धमा अमेरिकाले कहिले एक शब्द बोलेको छ? छैन नि, छ त छैन नि। त्यसपछि यो यस्तो देश हो, त्यही हुनाले अमेरिकाले यस्तो गरिदियो अब हाई सन्चो भयो भनेर मुतको न्यानो हामी नेपाली।
अब हामीले के गर्ने त अन्तिममा भन्नुहोस् त,
अब चाहिँ के हो भने,
अब गर्नुपर्ने के हो?
अब चाहिँ के गर्ने हो भने एउटा राजनीतिक रूपमा बडो बलियो शक्ति, स्थायित्व शक्तिलाई स्थापना गर्नुपर्छ नेपालका जनता मिलेर। किनभने त्यो भनेको जरोकिलो हो, त्यो भनेको मौलिक जरोकिलो पार्टीको शासन, शासन व्यवस्था, शासन पद्धति, उसको विचारधारा, उसको शिक्षातन्त्र, विचारधारा नै देशभरि लागू हुनुपर्छ, पहिलो कुरा।
के हो त्यो राजा हो?
दोस्रो कुरा, उनीहरूमा एउटा चिज शासन व्यवस्था भनेको कस्तो हो भने चाहिँ झ्याप्प भयो, त्यसको लागि तयारी पनि हुनुपर्छ कि। अब चाहिँ त्यस्तै अनुसार बनाउँदै पनि जानुपर्छ कि। हिटलर सत्तामा आउन बित्तिकै सत्ता क्याप्चर गरेको, तर लगभग लगभग उसको दुश्मन त 70-80% त उही राति मारिसकेको थियो नि। हामीले मार्छौँ भने होइन, तर उसको तयारी हो क्या त्यो। हामीले पनि त्यस्तो तयारीको सुरुवात अब समय आइसक्यो। अब नेपालीहरूले आफ्नो जरो र आफ्नो किलो भएको नेपालको रैथाने शक्तिलाई त्यसलाई जानेर, त्यसलाई बुझेर, अथवा जानिँदैन बुझिँदैन भने लोकाचारको लागि पनि नमस्कार गरेर हाँस्ने हुन्छ नि, यो गरेर पनि नेपालको मौलिक रैथाने शक्तिलाई जिताएर, जरो किलोलाई जिताएर, यसलाई चाहिँ शासन सत्तामा पुर्याएर यो देशको भविष्य निर्माण कोर्ने हुन्छ नि, त्यो गराउन सुरुवात गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब मौलिक जरोकिलो पार्टी त आइसक्यो सत्तामा होइन। अब जरोकिलो पार्टीले राजनीति भने त यो देशभित्रमा एउटा जनतालाई बाबु तँलाई त मैले सुनिदिन्छु भनेर ढाँटेर फुटालेर संसद चलमा संसद घरमा छिरे जस्तो हो र राजनीति। अब योभन्दा पनि ठुलो बृहत्तर राजनीति छ नि, जसलाई चाहिँ वैश्विक समाज भन्छ। इन्डिया छ, भारत छ, पाकिस्तान छ, अलि पर जाने भने अर्को छ। कति ठुलो राजनीति होला। आज एउटा ल्याङ्ग्रे गइकन थाहै पान्न कसले के भने भनेर थाहै पान्न। ऊ चाहिँ त्यो कहिले ट्रम्पसँग, कहिले होइन अर्कोसँग, राष्ट्रपतिसँग फोटो खिच्यो भन्ने कुरा त्यहीसँग गर्व छ नि त अहिले। कुनै दिन यस्तो पनि आउनेछ, मौलिक जरोकिलो पार्टीको जुन दिन शासन सत्ता नेपालमा रहन्छ त्यो दिन नेपालका समस्या त समाधान गर्छ गर्छ। संसारमा जात लडिरहेछन् नि, युक्रेन रुस लडिरहेछ, इजरायल प्यालेस्टाइन लडिरहेछ, यता इरान लडिरहेछ। संसारमा कहाँ छ र शान्ति? 315वटा विद्रोही दल छन् संसारभरि लडिरहेका, झिल्का मात्रै उठ्न जोरे छ। कोही ब्यालेटबाट लडिरहेछन्, कोही बुलेटबाट लडिरहेछन्। यसको समस्या समाधान जुन दिनमा गर्छ नि नेपाललाई त्यही दिन सबैले खुट्टा ढोक्छन्। किन ढोक्छन् भने आज केपी ओलीले, आज प्रचण्डले, आज बाबुरामले ए मार्क्स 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 लेनिन लेनिन भनिरहेछन् नि। के कारण भने त्यो मामा छोराहरू यिनीहरू, त्यसको साला हुन् र यिनीहरू के हुनु भने विचारले जन्माएको प्यादा भएकै कारणले ढोग्नु पर्यो नि। यद्यपि हाम्रो समस्या जिउका तिउ छन्, अझ बढी भएको छन् र पनि हामी ढोग्नु पऱ्यो नि। संसारको समस्या समाधान गरिदियौँ भने हामीलाई गुरु मान्छन् भन्ने चाहिँ मौलिक जरकिलो पार्टीको आशय हो।
अब तपाईँहरूको यात्रा त्यता छ होइन त?
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र अलिक फरक खालको विषयमा कुराकानी गर्ने यहाँले अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय र सन्दर्भ मिल्यो भने फेरि अर्को विषयमा हामी विस्तृत कुरा गरौँला। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।